उहाँको बिपी के छ, ठिक छ? सबै ठिक छ है?
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाल अपडेट र मेरो नाम हो भुवन भूषाल। यति बेला म काठमाडौँको धापासीमा छु। यहाँ हुनुको पछाडि एउटा कारण छ। केही समय अगाडि हामीले एउटा भिडियो तपाईँको माझमा प्रस्तुत गरेका थियौँ, पि.एच.डि बाबा नाम दिएर गुल्मी रूपाकोटका रोमाकान्त भण्डारीको। रोमाकान्त भण्डारी मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो। उहाँको भिडियो राखेपछि थुप्रै खालका टिक्का टिप्पणीहरू हामीले सुन्नु पर्यो। खास गरी मानसिक अवस्था ठिक नभएको मान्छेसँग किन कुराकानी गरेर भिडियो राख्यौ लगायतका थुप्रै कुराहरू सुन्यौँ भने उहाँ असाध्यै राम्रो मान्छे हुनुहुन्छ, उहाँको उपचार गर्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू पनि हामीले सुन्यौँ। तपाईँहरूका राम्रा प्रतिक्रियाहरूलाई मनन गर्दै नराम्रा प्रतिक्रियाहरू पनि हामीले ग्रहण गऱ्यौँ र तपाईँहरूकै प्रतिक्रियाबाट जागरुक भएर अहिले हामीलाई मन लाग्यो र ग्रिन सिटी अस्पताल धापासी काठमाडौँले उहाँको निःशुल्क उपचार पनि गरिदिने वचनबद्धता व्यक्त गरेपछि उहाँलाई उपचारका लागि अहिले हामी ग्रिन सिटी अस्पताल धापासीमा ल्याएका छौँ, जसलाई तपाईँले अहिले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आदरणीय महानुभावहरू, आज कुनै शब्द छैन हामीसँग यो कुराको प्रशंसा गर्ने। ग्रिन सिटी अस्पतालले एउटा उदारता प्रकट गरेको छ। हामीले हिजो राति उहाँलाई अस्पताल ल्यायौँ, अस्पताल ल्याएपछि हिजो उहाँलाई भर्ना गऱ्यौँ। अहिले उहाँको आँखा पनि ठिक छ भनेको छ डाक्टरले, दाँतहरू पनि ठिकै छ भनेको छ। उहाँको शारीरिक अवस्थामा कुनै पनि अर्गानहरूले काम नगर्ने वा अप्ठ्यारो स्थितिमा छैनन्, सबै उहाँ तन्दुरुस्तै हुनुहुन्छ। फरक यति हो कि मानसिक अवस्था उहाँको विचलन भएको करिब 35 वर्ष भएछ। असाध्यै लामो समय मानसिक अवस्थामा विचलन आइसके पछाडि उपचार हुने कुरा त्यति सहज विषय चाहिँ पक्कै छैन, तैपनि जति समय लागे पनि हामी उपचार गर्छौँ भनेर अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनले वचनबद्धता व्यक्त गर्नुभएको छ र उहाँको यो अस्पतालमा उपचार भइराखेको छ। आउनुहोस् हेरौँ अहिले उहाँको अवस्था कस्तो छ।
सब सब
त्यहाँ गुड।
अझै अगाडि।
मान्नुहुन्छ नि त, धेरै फरक भयो जस्तो माने मैले त।
अझै अगाडि। है
ए गाडीमा हिँड्दै कति रमाइलो गर्दै आएको।
ल,
आँखा ठुलो पार्नुहोस् त,
आँखा हेर्नुहोस्,
आँखा ठुलो,
आँखै खोल्न सक्नु 2-3 दबाई।
यता हेर्नुहोस् त।
पुरै झम्मै भएको छ।
यो यसरी निधार जोडिएर राख्नुहोस् ल, यसरी। अब आँखा ठुलो पार्नुहोस्,
आँखै खोल्न
तल हेर्नुहोस्, तल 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 हेर्नुहोस्।
ऊ निदाउनु भयो। देखिएछ।
धुवाँ धुलोको कारणले गर्दा अलि एलर्जी रहेछ, अरू खासै त केही छैन। नजिक पनि राम्रो हेरिराख्नु भएको छ।
एलर्जी मात्रै हो,
एलर्जी मात्रै,
आँखामा
त्यस उहाँलाई आँखाको समस्या केही पनि छैन,
आँखाको समस्या खासै त्यस्तो केही छैन।
खास के भएको छ अहिले?
धुवाँ धुलोको कारणले गर्दा अलि एलर्जी रहेछ।
एलर्जी छ है।
हजुर,
अहिले खास चाहिँ गर्नुपर्ने चाहिँ छैन।
चस्माहरू
चस्माको चाहिँ लेफ्ट आईमा अलि पावर आइरहेछ। अहिले त खासै एलर्जीलाई पहिला हटाउनु पर्ने, त्यसपछि एकचोटि फेरि टेस्ट गर्नुपर्ने।
एलर्जीको लागि चाहिँ औषधि
म यसले लेखिदिन्छु। एलर्जी गइहाल्यो भने त्यसको पावर भिजन आउन सक्छ, जुन एउटा आँखामा कमजोर छ। अहिले चेक गर्दा चाहिँ +0.5 को आइरहेछ न्युट्रलाइजेसन।
धुवा धुलोको एलर्जी होला कि होइन? धुवा निस्किन्छ, कता कता जान्छ।
बुवा आँखा त पुरै ठिक छ रे त तपाईँको, पुरै ठिक रहेछ आँखा।
हजुर, ठिक।
ल आँखा ठिक रहेछ, दाँत पनि ठिक छ, बलियो बनाउनु पर्ने अलिअलि सफा गरेर अब अलि पछि सफा गर्ने।
आँखा ठिक छ, दाँत पनि ठिक रहेछ।
निद्रा लागेको छ हो तपाईँलाई?
अब रत्न पार्कतिर होइन,
हिजो दिनभरि थाक्नु हो तपाईँ, त्यही भएर निद लाग्यो।
विकनेस जस्तो पनि देखिराख्नु भएको, विकनेस जस्तो।
होइन।
आज भिटामिन खानु भएको छ क्या?
ए।
भिटामिनले अलिअलि समातेको छ जस्तो छ है।
राम्रो छ बेटा।
निद्रा लाग्ला जस्तो छ, निदाउनु पर्छ। अनिदोले पनि हो कि?
रमाकान्तलाई अलिअलि गाडी लाग्छ।
गुल्मीकै अर्घाखाँचीका आरे भएको गुल्मी।
चिन्नुभयो तपाईँले?
मैले युट्युबमा हेरेको थिएँ बाजेलाई, संसारकै राष्ट्रपति म चाहिँ के हो नियुक्त गरेर पठाएको परमेश्वरले भन्दै हुनुहुन्थ्यो।
हजुर, युट्युबमा देख्नु भएको थियो।
युट्युबमा देखाएको थिएँ, अङ्ग्रेजी भाषामा पनि बोल्नुहुन्छ अलिअलि हो,
ल
अनि धेरै राम्रो ज्ञान छ।
राम्रो छ। मनाङ जिल्लाबाट जितेको के अरे म चाहिँ सांसद हुँ पनि भन्नुहुन्छ,
होइन, हो गुल्मीबाट जितेकै हो।
गुल्मीबाट जितेको।
ल ल ल ल ल,
ल शान्त खुसी हुनुहोस्, संसारमा कल्याण गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुहोस् है, शान्त हुनुहोस्। ल।
यता फर्किनुहोस्।
यो चाहिँ लिफ्ट है बुवा, लिफ्ट।
सन्चो बनाएर चाहिँ पठाउने। यिनी चाहिँ रुबलहरू सब चाहिँ झिक्नुपर्छ। अब यो रुबलहरू झिकेर कपडाहरू चेन्ज गर्ने, कपाल काट्ने, दारी काट्ने, कुरा बुझ्नुभयो नि?
दौरा सुरुवाल
दारी सारी सब काट्नु,
ट्याक्क, दौरा सुरुवाल लाएर, ढाका टोपी ट्याक्क लाएर गुल्मी फर्केर
हुन्छ नि, हुन्छ नि, हुन्छ कि नै?
हिरो बन्नुपर्छ अब। गुल्मी गएर हुन्छ।
होइन, यहीँ बस्ने, यहाँ बसाएर गर्ने हो नि त।
यहाँ
ए
उहाँ अलिकति गाह्रो छ नि त, यहाँ सजिलो हुन्छ नि। के खानुहोस् नि,
ल मिठाई
खानुहोस्, मिठाई हो खानुहोस् खानुहोस्, ठिक छ नि।
खानुहोस् खानुहोस्
परमात्माले हजुरको लागि पठाइदिनु भएको।
पूर्वदेखि।
ल आउनुहोस्,
रेस्ट गर्नु अङ्कल, अब
टेन्सन लिने होइन है।
बस्नुहोस्।
यो ज्याकेट उतार्नुहोस् त,
फुकाल्ने अङ्कल एकछिन
ल रेस्ट गर्नुहोस्, रेस्ट गर्नुहोस्।
रेस्ट गर्नुलाई एकछिन रेस्ट गर्नुहोस् अङ्कल, खोल्नुपर्छ अब।
औषधि ल्याएको
यति आराम छ,
हो नि
म यतिकै आराम हुन्छ ए ल अङ्कल रेस्ट गर्नु।
यो खोल्नुहोस्।
यति म सुत्दिनँ यति।
चप्पल खोल्नु।
ए हो।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हुँदैछ अहिले पि.एच.डि बुवाको?
पि.एच.डि बुवाको अब हिजो राति हामीले 10 बजे यहाँ ल्याइ पुर्यायौँ। यसमा गुल्मीको रूपाकोटबाट हिजो बुटोल हुँदै काठमाडौँ आउँदा करिब 8-10 घन्टा लाग्यो होला होइन। अलिकति थकान महसुस देखिनु भएको थियो र हिजो साँझ उहाँले चाहिँ खाना पनि राम्रै खानुभयो। र अब नर्मल्ली हिजैबाट उहाँलाई चाहिँ चेकअप गर्ने भनेको उहाँले चाहिँ ब्लड दिन मान्नु भएको छैन र उहाँलाई आज अलिकता साइकेट्रिक सम्बन्धीको डक्टरहरूले हेर्नु भएको छ। मलाई लाग्छ अब उहाँको चाहिँ अहिले पहिलो चरणमा हामी दाँतलाई चेक गऱ्यौँ, आँखा राम्रै देखिएको छ र अबको चेक जाँच भनेको उहाँको साइकेट्रिक सम्बन्धी नै हुन्छ र यो यसको लागि चाहिँ 3 हप्ता कम्तीमा पनि बस्नुपर्ने भनेर डाक्टर साहबको कुरा भएको छ। र उहाँलाई अहिले केही चाहिँ त्यस्तो खालको चाहिँ औषधि दिएको छ जसले उहाँलाई उहाँको एक्टिभ जुन थियो त्यसलाई चाहिँ नन एक्टिभ बनाइरहेको छ। त्यो खालको औषधि चाहिँ डाक्टरले चलाउनु भएको छ र अहिले उहाँ निदाउन पर्ने अवस्थामा हुनुहुन्छ, तर दिनमा उहाँ सुत्न मानिरहनु भएको छैन। अब हामीले उहाँलाई सुताउँछौँ र यो बालहरू काटिदिने, कपडाहरू फेरिदिने, नुहाइदिने र यहाँको हातका चाहिँ यो चुराहरू सब चाहिँ निकाल्ने, ब्लडहरू निकाल्ने। अब त्यस पछाडि ब्लड निकालिसकेपछि उहाँको सुगर, क्रिटिनाइनहरू, किडनीहरू, मुटुहरू कस्तो छ त्यो चाहिँ चेक जाँच चाहिँ हुँदैछ।
खासमा तपाईँहरूको त यो प्राइभेट हस्पिटल एक हिसाबमा यसै पनि महँगो शुल्क लाग्ने खालको हस्पिटल, राम्रो राम्रो डक्टरहरूले तपाईँले यहाँ राख्नुभएको छ। कसरी लाग्यो कि गाउँको कुनै एउटा गाउँमा यसरी हिँडिराखेको एउटा मानसिक रूपमा विक्षिप्त भएको एकजना मान्छेलाई उपचार गरौँ भन्ने सोच चाहिँ कसरी पलायो?
सेवा नै धर्म हो भन्ने उद्देश्यका साथमा मेरो आत्मालाई पहिलेबाट मैले चाहिँ सोध्ने गर्छु र गरिब असहाय दुखीहरूलाई मैले यस्तो खालको ट्रिटमेन्ट गरिरहेको छु। इभन पि.एच.डि बुवा बाबा चाहिँ मेरै आफ्नै जिल्लाको मान्छे, जसलाई मैले आजभन्दा 36 वर्ष अगाडि रूपाकोट मेरो दिदीको घरमा जाँदा मैले शान्तिपुरको तलपट्टि भेटेको थिएँ। त्यो बाटोमा मैले भेट्दै गर्दा उहाँको चाहिँ 15 मिनटको भाषण मैले सुनेको थिएँ। त्यतिखेर म एक्लै थिएँ।
त्यो बेलामा उहाँले मलाई रोकेर कुरा गर्नुभयो, म आश्चर्यचकित परेँ र त्यतिखेरकै मेरो चाहिँ सम्झना हो रमाकान्त भण्डारीलाई मैले चिनेको र त्यतिखेर चिने र मैले आजभन्दा 1-1.5 महिना 2 महिना अगाडि जुगुमका हरि पौडेल हरि गौतमजीको चाहिँ ग्रिन सिटीमै मृत्यु भएको थियो र उहाँलाई पशुपतिमा दाह संस्कार गर्न लाँदा मैले रमाकान्त भण्डारीजी कहाँ हुनुहुन्छ भनेर सोधेँ। त्यसैको 4 दिन पछाडि हाम्रो भुवन भूषालजीबाट युट्युबमा चाहिँ राखेको भिडियो भाइरल देखिसकेपछि मैले त्यसमा एउटा कमेन्ट लेखेँ। त्यो कमेन्टले धेरै किसिमको चाहिँ काम गर्न सफल भयो र मैले भुवनलाई भने यो पि.एच.डि बाबालाई जसरी हुन्छ यहाँ लिएर आउनुहोस् र यहाँ लिएर आइसकेपछि हामीले ग्रिन सिटीको तर्फबाट हामीले चाहिँ उहाँलाई चाहिँ सन्चो गराउने काम चाहिँ गर्छौँ भनेर चाहिँ भनेको थिएँ। त्यही नै आजको चाहिँ यो प्रक्रिया हो, यो सुरुवात भइरहेको छ। र
कति समयमा निको हुन्छ वा के हुन्छ भन्नुभएको छ डाक्टरले?
मैले आजै सोधेको थिएँ एकछिन फोनलाई, मैले आजै सोधेको थिएँ डाक्टर साहब के गर्न सकिन्छ भनेर भन्दा उहाँले चाहिँ 3 हप्ता कम्तीमा पनि हामी हेरौँ, लामो समयको बिमारले उहाँलाई चाहिँ त्यागेको अवस्था छ, गाँजेको अवस्था छ, यसलाई चाहिँ हामीले करिब करिब 3 हप्ता हेरिसकेपछि हामीले चाहिँ भन्न सक्छौँ र जहाँसम्म हुन्छ हामीलाई चाहिँ ठिक हुन्छ जस्तो लागिरहेको छ भन्नुभएको छ। रमाकान्त दाई एकचोटि ठाडो भयो, निद्रा लागेको छ हजुरलाई? हामीले बुझेका छौँ तपाईँलाई निद्रा लागेको छ। खाना खानुभयो? र अहिले उहाँको खाना एकदम राम्रो छ। खानेकुरामा उहाँले माछा मासुहरू अन्डाहरू केही पनि खानुहुन्न, शाकाहारी भोजन चाहिँ उहाँले चाहिँ लिनुहुन्छ। बिहानमा नुहाइकन खाना नखाँदो रहेछ, मैले यो कुरा यहाँ आएर मात्रै थाहा पाएँ। र बिहानमा नुहाउने, पूजापाठ पनि गर्ने होइन, र त्यस्तो खालको चाहिँ उहाँको राम्रो सन्देश भएको हुनाले कमसेकम उहाँलाई चाहिँ सन्चो गराउन पाइयो भने आफ्नै जिल्लाको मान्छे केही हुन्छ कि भन्ने उद्देश्यका साथमा हामीले चाहिँ यो मेहनत गरेका छौँ। अब अरू कुरा त भगवानको कृपा हो।
हस्, धन्यवाद तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो यमलाल भण्डारी हो।
अनि रमाकान्त बुवाको के पर्नुहुन्छ तपाईँ?
म उहाँको आफन्ती हो, उहाँको भतिजो हो, मेरो आफ्नै परिवारको सदस्य हो उहाँ।
ए, अनि कहिलेदेखि तपाईँले उहाँलाई जान्नुभएको छ?
मैले जानेको त म सानोमा त मैले जान्न पाइनँ होइन। अहिले केही विगतका 15-20 वर्षदेखि उहाँलाई मैले जान्ने मौका पाएको छु।
कस्तो हुनुहुन्छ उहाँ, कस्तो स्वभावको हुनुहुन्छ?
स्वभाव त उहाँको कसैलाई गाली गर्ने पिट्ने केही त्यस्तो नराम्रो स्वभाव केही पनि छैन। माग्दै हिँड्नुहुन्छ, कसैले दियो भने खानुहुन्छ। जहाँ कहीँ बास बस्नु पऱ्यो भने म यहीँ बास बस्छु भनेर सोध्नुहुन्छ पहिला, अनि त्यही बस्नुहुन्छ। त्यस्तो कसैलाई गाली गर्ने, कसैलाई हान्ने, ढुङ्गाले हान्ने केही पनि गर्नुहुन्न उहाँ। त्यो स्वभाव त एकदम राम्रो छ।
अनि नित्यकर्म गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ भन्ने पनि अब थाहा पाइराख्यौँ हामी पनि त्यहाँ रिपोर्टिङका लागि जाँदा।
पूजाआजा गर्नुहुन्छ उहाँले बिहानै उज्यालो नहुँदै खोलामा जानुहुन्छ। हाम्रो घर नजिक ठुलो खोला छ। अहिले जाडोको समयमा पनि उहाँ गएर आधा एक घन्टासम्म उहाँको नुहाइ गर्नुहुन्छ चिसो पानीमा। कपडा केही पनि लगाउनुहुन्न, निर्वस्त्र भएर नुहाउनुहुन्छ। अनि भजन कीर्तन एक्लै गर्नुहुन्छ सबै। त्यो के के भन्नुहुन्छ हामीलाई पनि त्यति थाहा हुँदैन, तर त्यस्तो बानी छ उहाँको। अनि उहाँले माछा मासु सुर्ती चुरोट केही पनि सेवन गर्नुहुन्न, त्यो बानी धेरै राम्रो छ उहाँको, पहिलादेखि नै हो।
योभन्दा पहिला उपचारका लागि ल्याउने प्रयत्नहरू कसैले भयो कि भएन?
अनि प्रयत्नभन्दा पनि उहाँको पारिवारिक स्थितिले गर्दाखेरि प्रयत्न भएन कहीँबाट पनि। उहाँको बुवा बित्नुभयो चाँडै, आमालाई अनपढ गाउँमा होइन, केही पनि थाहा थिएन। अनि उहाँको दाजु हुनुहुन्छ, दाजुसित उहाँको एकदम त्यति मित्रता छैन।
मिल्दैन।
दाजुदेखि टाढा टाढा हुनुहुन्छ। त्यसो हुनाले दाजुले पनि प्रयत्न गरेको हामीले देखिएन। अहिले चाहिँ उहाँ मिडियामा आउनुभयो र अनि यहाँसम्म ल्याइ पुर्याएका छौँ अहिले हालचाललाई। अहिलेसम्मको समाचार यही नै छ। अहिले आउनुभएको छ। जहाँसम्म उहाँको उपचार धेरै राम्रो होला जस्तो लाग्छ अहिले।
हस्, धन्यवाद।
धन्यवाद।
बुवा किन जुरुक्कै उठ्नुभयो त नि?
उठेँ, अब त्यो काम हुने होला।
के के काम गर्नु छ अरे हामीले यहाँ
त्यहाँ सैनिकजीहरूले के के भन्नुहुन्थ्यो।
सैनिकजीहरूले? ए, निद्रा लागेको छैन?
ल
हिजोमा गाडीमा दुःख पाउँदै आउनुभयो, अब त एकछिन आनन्दसँग रेस्ट पनि गर्नु पऱ्यो नि, होइन त? रेस्ट नगर्ने अहिले?
राम्रो छ अब।
खाना खाएपछि एकैछिन पल्टिनु राम्रो हो नि त स्वास्थ्यका लागि। तपाईँ एकैछिन पल्टिनु, रेस्ट गर्नु, एकछिनपछि अनि रत्नपार्क घुम्न जाने है। अरू राम्रै छ, आनन्द आइरहेछ यहाँ, खुसी हुनुहुन्छ?
खुसी खुसी।
अहिले हामी कुन हस्पिटलमा छौँ रे?
के अरे green city.
Green city hospital.
Green
Green city hospital.
Green city.
ल अब आरामसँग एकैछिन सुत्नुहोस् है तपाईँ है। हामीलाई चाहिँ तपाईँलाई चाहिँ हामी यहाँ कुरेर बस्छौँ है।
पल्टिनुहोस्,
ल पल्ट्यौँ।
नपल्टेर के
ल तपाईँलाई निन्द्रा लागिरहेको छ नि त?
पल्टिनु न। तपाईँलाई आँखा एकदम चाहिँ उ भइरहेछ, एकछिन सुत्नुहोस्। अनि अहिले चाहिँ तपाईँलाई चाहिँ फेरि औषधि, भिटामिनको औषधि दिनुहुन्छ डक्टरले। त्यो भिटामिनको औषधिले तपाईँलाई धेरै रिलिफ गर्दै गइरहेको छ। ल एकछिन सुत्नुहोस्, सुत्नुहोस्। ल यस्तो ज्ञानी हुनुहुन्छ त तपाईँ त। आज चाहिँ नुहाउने, कपडा कपाल काट्ने, दारी काट्ने हो है। अहिले चाहिँ एकचोटि हामी पछि फेरि यसको मेहनत गर्छौँ है।
एकछिन आनन्दले रेस्ट गर्नुहोस्।
अलि तल सुत्नुहोस्, अझै तल, अलि तल, अलि तल, अझै तल सुत्नुहुन्छ कि? ल ल
ल कस्तो आनन्द। ल
कपाल जस्तो भर्खरै देखिनु त अहिले त।
अर्कै फेसै चेन्ज।
जेन्टल देखिनु हो नि।
अब त्यो हातका निकाल्दाखेरि
ल यो पनि खोलौँ। द्रव्यलाई यहाँ राख्नु त। ल यो पनि निकाल्नु।
यो सर्ट पनि नयाँ हो, हिजो लगाएको।
त्यही त, यसलाई बरु राखिदिउँ। ल
त्यो लगाइदियो, भित्रको चाहिँ
टी सर्ट लाएर उयो गर्दै हुन्छ।
टी सर्ट लगाएको छ, यहाँ जाडो छैन नि त फेरि, ज्याकेट छँदैछ अर्को नयाँ।
ल्याउनु, म खोलिदिन्छु अर्को है। ठिक छ बुवा,
हेलो हजुर।
ठिक्क मिलेर त कति ह्यान्डसम देखिनुभयो।
ए ए ए ए ए त्यो पछि पठाएको थिएँ नि मैले एउटा,
अलिक छाडो पर्नु त।
त्यो
ल अब के गर्नु पऱ्यो भनेदेखि
त्यहीँ खातामा हालिदिनुहोस्।
पाइन्ट खोल्यो, पाइन्ट लगायो पाइन्ट
हस्।
प्यान्ट लगाउने। ल यसो झर्नु त तल।
ल टक्क कपाल काटियो, टी सर्ट चेन्ज गरियो, अब नयाँ प्यान्ट लगाइँदैछ है।
जाँगे पनि निकालौँ है, जाँगे निकाल्नुपर्छ।
के है माथिबाट त्यो
यहाँभित्र चाहिँ पि.एच.डि बाबा कपडा चेन्ज गर्दै हुनुहुन्छ।
त्यसपछि निकाल्दाखेरि सर
हामी अब यो ढ्याक्क निकाल्छौँ है।
भनेको मान्नु न बुवा।
उहाँ परिवर्तन हुँदै हुनुहुन्छ।
अहिले क्या ल पख्नु, यसलाई यो टी सर्ट छ नि, यसलाई भित्र हाल्नु।
जानुहोस् त बाहिर हालौँ, बाहिर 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 हो क्या, फेरि यो धेरै ठुलो भयो क्या, यस्तो भएपछि
होइन, बाहिर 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 भित्र हाल्नु न, बाहिर हाल्नु अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो हुन्छ कि,
केही हुन्न, बाहिर हाले
तपाईँले
बाहिर राख कि, शुद्ध अप्ठ्यारो हुन्छ कि।
यो टाइट नभएपछि
90% नै फरक देख्नु।
ल अब तपाईँले यसलाई टुक्क ताने मात्र हुन्छ है, गाँठो पार्नु पर्दैन है।
ल यसलाई तल झार्नुहोस् त।
कहाँ हो तपाईँ घर?
ल
ल अब यता फर्किनुहोस् त बुवा, यता फर्किनुहोस्। ल ल हेर्नुहोस्, पहिलेको पि.एच.डि बाबा र अहिलेको बेला हेर्नुहोस् कति फरक हुनु होला।
पि.एच.डि बाबाको नयाँ रूप।
ट्याक्क कपालै यता हेर्नुहोस् त बुवा, उता हेर्नुहोस् त। ल कपाल काट्नुभयो, कपडा चेन्ज गर्नुभयो है। अहिले हामी कहाँ छौँ बुवा?
यही ग्रिन सिटी होटल।
ग्रिन सिटी।
काठमाडौँ छौँ है।
बुवालाई रमाइलो लागिरहेछ यस्तो गर्दा, कपडा कपाल काटेर कपडा नयाँ लाएर हेर्दाखेरि र
हामी यहाँ खास किन आएको छौँ बुवा, के थाहा छ तपाईँलाई?
ल अब ल ल यो लाउनु
घुम्न डुल्न रमाइलो गर्न होइन र।
अब यो लाएपछि त ल हेर त,
ए माथि लगाएपछि त त्यो त भित्रै गएर हाल्नु पऱ्यो त्यसरी, त्यो लगाइदिने भए
भयो।
देखेँ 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 हेर ल हात हाल्नुहोस्, ल हेर त, ल हेर्नुहोस्, यो यसलाई
द्रव्य पनि बन्द हुने भयो।
ल
यता हात हाल्नुहोस्, यहाँ हाल्नुहोस् एक बारको जुनीमा। ल हेर्नुहोस् भाइ, च्याट्ट लाएर ल
झन् काटिदिनु,
कपडा पनि ग्रिन सिटीले किनिदियो। यो कपडा पनि उहाँलाई ग्रिन सिटी अस्पतालले नै किनिदिएको हो। कपाल काट्ने व्यवस्था पनि ग्रिन सिटी अस्पतालले गरेको हो। यहाँ आएपछि उहाँलाई चाहिने सम्पूर्ण सेवा सुविधा ग्रिन सिटी अस्पतालले नै उपलब्ध गराएको छ।
ल बुवा
टी सर्ट भित्र राखिदिनुपर्छ कि
साँच्चीकै आज उहाँको यो रूप देख्दा ग्रिन सिटी अस्पताल त उहाँका लागि वरदान नै बनेको छ।
यो चेन लगाइदिने कि पैसा यहाँ छ नि, तपाईँ द्रव्यहरू यहाँ राख्ने, पैसा यहाँ राख्नुहोस्, सुन्नुहोस्। ल
चेन लगाउन नभुल्नु होला है।
पैसा यहाँ राख्नु छ, चेन लगाउनु मिल्छ। ल
ल अब अर्को द्रव्य चाहिँ उतापट्टि रिचार्ज कार्डहरू निकालिदिनु त।
एकै ठाउँ राखे पनि हुन्छ
आउँछ,
कि
म चेन लान्छु, भन्नुहोस्। ल एउटा भयो,
त्यसमा यो रहेछ, त्यसमा रहेछ
निकाल्दैन नि, किन
युज भएको, तर चाहिँ
पर्दैन। उहाँलाई आफ्ना उहाँको त हामी डिस्टर्ब चाहिँ गर्ने नि।
पर्दैन। ल यो तपाईँको चम्चा कता राख्नु, त्यो पनि त्यही राख्नु,
द्रव्य पनि लुके ज्याकेट लगाएपछि
यहाँ छ चम्चा राख्ने ठाउँ यहाँ थियो,
हेलो चम्चा त कहाँ नराख्ने त? छैन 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 छैन,
त्यहाँ हाल्नु, छातीमा राख्नु भयो त्यहाँ।
भित्र छैन चिज।
छैन रहेछ,
छैन छैन।
हुन्न म त
ठिकै छ, त्यहीँ राख्नु।
ल ल यहीँ भित्र यहीँ राख्नु, यहीँ राख्नु, यहाँ कि पहिला कपडा राख्ने, पहिला कपडामा
त्यहीँ राख्नु चम्चा पनि हुन्न हुन्न, त्यहीँ राख्ने। आफ्ना बजार राख्ने यो कुरो कहाँ पहिला कपडा राख्ने हो? हो नि त बा, हाम्रा बा त डन हुनु।
चेनले म लाइदिन्छु खै। ल ल हेर्नुहोस् त, मलाई चिन्नुहुन्छ?
डेन्जर हुनु, डेन्जर हुनु,
आहा
मलाई चिन्नुहुन्छ? म को हो? ल हेर अब त बात
बा लजाउनु होला।
लजाउनु लजाउनु हो त।
ल त हेर्नु त भयो।
स्वर्गको मात्र आनन्द के स्वर्ग नर्क मर्त्य गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको सयगुणा गुणा आनन्द मलाई मिल्दछ। हाम्रो पवित्र भूमि नेपाल देश दुनियाँका देशहरूमा केही कुरामा कमी छैन भनेर।
लक्ष्मीप्रसाद देवकोटाले। ए अनि सूर्यनारायणको बिहान जप गर्नुभयो कि गर्नु भएन हस्पिटलमा?
हजुर।
गर्नुभयो? के भनेर जप गर्नुभयो, कुन मन्त्र जप्नुभयो त? भगवानको नाम त जतिचोटि जपे पनि राम्रो हुन्छ। ल सुनाइदिनु त।
गायत्री महामन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य गायत्री महामन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री महामन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री महामन्त्र ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब तपाईँ सुत्ने है, तपाईँ एकदम निद्रा लागे जस्तो गर्नुभयो। एकैछिन सुत्ने कि नसुत्ने?
ओम भनेको सर्वोत्तम सूर्यनारायण भइबक्सिन्छ। ओम भूर्भुवः स्वः पृथ्वीभरिमा सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको तिथिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। धियो यो नः प्रचोदयात्। नीति र स्थितिमा सर्वोत्तम सूर्यनारायण सर्वोत्तम भइबक्सिन्छ। ओम भनेको सर्वोत्तम सूर्यनारायण भइबक्सिन्छ। ओम भूर्भुवः स्वः पृथ्वीभरिमा सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ। भर्गो भनेको तिथिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। धियो यो नः प्रचोदयात्। नीति स्थितिमा सर्वोत्तम सूर्यनारायण सर्वोत्तम भइबक्सिन्छ। ओम भनेको सर्वोत्तम सूर्यनारायण भइबक्सिन्छ।
भयो भयो।
ओम भूर्भुवः स्वः पृथ्वीभरिमा सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ।
दबाउ सुनाइदिनु।
तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वोत्तम सूर्यनारायणको सर्वोत्तम पूजा हुन्छ।
हो
भर्गो भनेको तिथिका सर्वोत्तम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वोत्तम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वोत्तम भइबक्सिन्छ। धियो यो नः प्रचोदयात्। नीति स्थितिमा सर्वोत्तम सूर्यनारायण सर्वोत्तम भइबक्सिन्छ। यस किसिमका ब्रह्मलाई म साष्टाङ्ग सर्वोत्तम सूर्यनारायणमा साष्टाङ्ग, सर्वोत्तम सूर्यनारायणमा साष्टाङ्ग।
बुवा हेर त खुसी भएको, अहिले त परमात्माको नाम पनि गजबैसँग जप्नु भएको छ, खुसी लागेको छ नि बुवा होइन त?
दर्शकवृन्द नमस्ते, म कमल खत्री। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ।
कस्तो
मजाले चिया सिया कि खानुहुन्न?
चिया लिन जानु
लिन जानुभएको छ?
बुवा
उहाँले।
खै ब्रस गर्नु आयो भने त
अहिले त बुवा चटक्क ब्रस गर्नुभयो, कपाल काट्नुभयो, कपडा सबै नयाँ लाउनु भयो।
ब्रस गर्नु हो यहीँ गर्नु त।
हेर त,
ए ल ठिक।
राम्रो भएछ, मिठो छ बुवा?
खानुहोस् खानुहोस् खानुहोस्।
ल खानुहोस् है। ल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।